फेरि पनि हामीले नेपाल वन सेवाको वनरक्षक तर्फको लिखित परीक्षामा आउन सक्ने प्रश्नहरूको सेट 28 लिएर आइसकेका छौँ। ती प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेको छन्। महत्त्वपूर्ण 100वटा प्रश्नहरू राखेका छौँ हामीले यस भिडियोमा। यसभन्दा अघि हामीले यस च्यानलमा थुप्रै वनरक्षक सम्बन्धी भिडियोहरू बनाइसकेका छौँ। ती भिडियोहरूको, ती सेटहरूको तपाईँले लिङ्क यस भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने तपाईँको एक लाइकले हामीलाई यस्तै भिडियो बनाउनमा धेरै नै मोटिभेसन गर्नेछ। तपाईँहरूलाई स्वागत गर्दछु हाम्रो युट्युब च्यानल नमस्ते कपिलवस्तुमा। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, मकालु बरुन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? विक्रम सम्वत 2049 सालमा मकालु बरुन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। प्रश्न नम्बर 2, कस्तो कसुरदारलाई धरोटीमा छान्न मिल्दैन? पटके कसुरदारलाई धरोटीमा छान्न मिल्दैन। पटके भनेको पटक पटक कसुर गरी जाने व्यक्तिलाई, कसुर गरी आउने व्यक्तिलाई पटके कसुरदार भनिन्छ। त्यस्तो व्यक्तिलाई धरोटीमा छोड्न मिल्दैन। प्रश्न नम्बर 3 मा लागौँ। वन ऐन अनुसार कति सजाय हुने मुद्दाको मुद्दा हेर्ने अधिकारी जिल्ला वन अधिकृत DFO हुन्छ? सही उत्तर रहेको छ 2 लाख रुपियाँसम्म र 1 वर्ष कैद हुने मुद्दालाई जिल्ला वन अधिकृतले हेर्न सक्ने हुन्छ। प्रश्न नम्बर 4 मा लागौँ। मांसाहारी भए पनि बढी शाकाहारी मन पराउने जनावर कुन हो? सही उत्तर रहेको छ रेड पान्डा, हाब्रे भन्न सकिन्छ यसलाई। प्रश्न नम्बर 5 मा लागौँ। सन् 2020 को गणना अनुसार बारासिंगाको सङ्ख्या कति थियो? 2272वटा थियो सन् 2020 को गणना अनुसार। प्रश्न नम्बर 6 मा लागौँ। रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 7, गिद्धको सङ्ख्यामा कमी आउनुको मुख्य कारण के के हुन्? पर्याप्त वासस्थानको कमी, डाइक्लोफेनिक खुवाएको पशु चौपायाको सिनो खानाले गिद्धको सङ्ख्यामा आउनुको मुख्य कमीको कारण हो। प्रश्न नम्बर 8, मध्यवर्ती क्षेत्र कार्यक्रमबाट कति व्यक्ति लाभान्वित भएका छन्? करिब 8 लाख भन्दा माथिका व्यक्तिहरू मध्यवर्ती क्षेत्र कार्यक्रमबाट लाभान्वित भएका छन्। प्रश्न नम्बर 9, पवित्र हिमाली भूपरिधि कार्यक्रमले के कति जिल्ला समेटेको छ? सही उत्तर रहेको छ 18 जिल्लालाई यसले समेटेको छ। कसले भन्दाखेरि हिमाली भूपरिधि कार्यक्रमले। प्रश्न नम्बर 10 मा लागौँ। मध्यवर्ती क्षेत्र घोषणा नभएको एक मात्र संरक्षित क्षेत्र कुन हो? धोरपाटन शिकार आरक्ष मध्यवर्ती क्षेत्र घोषणा नभएको एक मात्र संरक्षित क्षेत्र रहेको छ। नत्र भने 12वटा राष्ट्रिय निकुञ्जमा सबैमा मध्यवर्ती क्षेत्र घोषणा भइसकेको छ। प्रश्न नम्बर 11 मा लागौँ। काठमाडौँदेखि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? काठमाडौँबाट सबैभन्दा नजिक पर्ने राष्ट्रिय निकुञ्ज शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 12 मा लागौँ। हिउँ चितुवाको लागि सबैभन्दा उपयुक्त वासस्थान भएको राष्ट्रिय निकुञ्ज कुन हो? हिउँ चितुवा बस्नका लागि वासस्थानका लागि सबैभन्दा उपयुक्त वासस्थान भएको राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ, जुन निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर पनि चिनिने गरिन्छ। प्रश्न नम्बर 13 मा लागौँ। सर्पगन्धको अवैध व्यापार उक्त वनस्पतिको कुन भागको लागि गरिन्छ?
हाँगा, फुल, जरा जुनसुकै हुन सक्छ। यसको सही उत्तर हेरौँ। जराको लागि सर्पगन्धको अवैध व्यापार जराका लागि गरिन्छ। प्रश्न नम्बर 14, विक्रमसम्म 2071 सालमा मनाइएको बाघ दिवस कतिौँ बाघ दिवस थियो? जुन 2071 सालमा बाघ दिवस मनाइएको थियो, उक्त बाघ दिवस कतिौँ बाघ दिवस थियो भन्ने प्रश्न रहेको छ। उत्तर हेरौँ। पाँचौँ बाघ दिवस थियो 2071 सालमा मनाइएको दिवस। प्रश्न नम्बर 15मा लागौँ। चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो? चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ, तपाईँहरूलाई थाहा नै होला। उक्त राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो भन्ने खालको प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। सन् 1984मा चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ। प्रश्न नम्बर 16मा लागौँ। रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल कुन जिल्लामा रहेको छ? घोडाघोडी ताल कुन जिल्लामा रहेको छ भन्ने प्रश्न पनि छ। यो सही उत्तर रहेको छ घोडाघोडी ताल कैलाली जिल्लामा रहेको छ। प्रश्न नम्बर 17, कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? कृष्णसार संरक्षण क्षेत्र नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र पनि रहेको छ। उक्त संरक्षण क्षेत्रको क्षेत्रफल कति छ? 16.25 वर्ग किलोमिटर रहेको छ। यसको सही उत्तर। प्रश्न नम्बर 18, विश्व संरक्षण सङ्घ IUCN को 6वटा श्रेणीहरूमध्ये नेपालका कतिवटा श्रेणीलाई समेटेको छैन? सही उत्तर रहेको छ 2वटालाई समेटेको छैन IUCN ले। प्रश्न नम्बर 19मा लागौँ। गिफ्ट टु the अर्थको रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्जलाई गिफ्ट टु the अर्थको रूपमा चिनिने राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 20, नेपालमा हाल भूपरिधि स्तरका अन्तर्गत कुन कुन कार्यक्रम सञ्चालनमा रहेका छन्? तराई भूपरिधि कार्यक्रम, चोरी सिकारी नियन्त्रणमा नेपाललाई सरकारलाई सहयोग भन्ने खालका कार्यक्रम सञ्चालन रहेका छन्। प्रश्न नम्बर 21, विक्रमसम्म 2071 सालमा चितवन राष्ट्रिय निकुञ्जभित्र अज्ञात व्यक्तिको गोली लागि मृत्यु हुने सिनियर गेम स्काउट को थिए? कुनै बेला गेम स्काउट अथवा फरेस्ट रेन्जरलाई पनि अज्ञात व्यक्तिद्वारा गोली हानिन सकिने रहेछ, हान्दा रहेछन्। त्यति बेला जुन 71को बेला थियो, 2071को बेला, उक्त बेलामा अज्ञात व्यक्तिको गोली लागि मृत्यु हुने सिनियर गेम स्काउट को थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। शेष चन्द्र चौधरी नै उक्त व्यक्ति थिए 2071 सालमा अज्ञात व्यक्तिको गोली लागि मृत्यु हुनेमा। प्रश्न नम्बर 21 सकिसक्यो, 22मा लागौँ। ऐनमा भएको व्यवस्था अनुसार बिना वारेन्ट गिरफ्तार गरिएको व्यक्तिलाई सो गिरफ्तार गर्ने कर्मचारीले बाटोको म्याद बाहेक कति घण्टासम्म मुद्दा हेर्ने अधिकारीसम्म पुर्याउन सक्छन्? एकदमै सजिलो प्रश्न रहेको छ। यो धेरैपल्ट दोहोऱ्याइसकेको पनि छ, त्यही पनि मैले यहाँनिर ल्याएको छु। यो धेरै नै इम्पोर्टेन्ट भएको कारणले नै मैले फेरि यसलाई लिएको हुँ। यसको सही उत्तर रहेको छ 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारीसम्म पुर्याउनु पर्दछ। प्रश्न नम्बर 23, बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली 2053 को व्यवस्था अनुसार नेपाली नागरिक राष्ट्रिय निकुञ्जको प्रवेश दस्तुर कति तिर्नु पर्दछ? रु 50 मात्र। यदि नेपाली नागरिकले कुनै पनि राष्ट्रिय निकुञ्जभित्र अथवा बर्दिया राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्दै छन् भने उक्त व्यक्तिहरूले रु 50 रुपियाँ दस्तुर तिर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 24मा लागौँ। कञ्चनजङ्घा संरक्षण क्षेत्र नियमावली कहिले जारी भएको? कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ, उक्त क्षेत्रको नियमावली कहिले जारी भएको? विक्रमसम्म 2064 सालमा कञ्चनजङ्घा संरक्षण क्षेत्रको नियमावली जारी भएको हो। प्रश्न नम्बर 25, व्यवस्थापनको दृष्टिकोणले वर्तमान अवस्थामा नेपालमा सिमसारहरू कति प्रकारका छन्? सही उत्तर रहेको छ 3 प्रकारका सिमसारहरू छन्। व्यवस्थापनको दृष्टिकोणले वर्तमान अवस्थामा नेपालमा 3 प्रकारका सिमसारहरू रहेका छन्। प्रश्न नम्बर 26मा लागौँ। भारत चीनसँग जोडिएको नेपालको संरक्षण क्षेत्रहरू कुन कुन हुन्? जुन संरक्षण क्षेत्र भारत र चीन दुवैसँग जोडिएको छन् ती संरक्षण क्षेत्र कुन कुन हुन्? सही उत्तर रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र र अपिनप्पा संरक्षण क्षेत्रहरू रहेका छन्। प्रश्न नम्बर 27, विश्वमा कुन बाघको प्रजाति लोप भइसकेको छ? क्याप्सियन बाघ, बाली र जामा बाघका प्रजातिहरू विश्वबाट नै लोप भइसकेका छन्। प्रश्न नम्बर 28, वन्यजन्तुको ओखटे पहाड व्यवस्थापन सम्बन्धी कार्यविधि कहिले स्वीकृत भएको हो? सही उत्तर रहेको छ 2072 4 महिना 18 गते भएको हो। वन्यजन्तु ओखटे पहाड व्यवस्थापन सम्बन्धी कार्यविधि स्वीकृत 2072 4 महिना 18 गते। प्रश्न नम्बर 29, बाँसको लागि पाल्नको लागि व्यवसायको लागि पाल्नको लागि स्वीकृत दिने सकिने वन्यजन्तु कुन कुन हुन्? कुनै पनि जङ्गली जन्तुलाई स्वीकृत दिएको छ जसलाई व्यावसायिक रूपमा पालेर बेच्न, काट्न, जुनसुकै गर्न पनि पाइन्छ, ती जनावरहरू कुन कुन हुन्? सही उत्तर रहेको छ रतुवा मृग, लगुना, चितललाई हामीले व्यावसायिक रूपमा पालेर आफ्नो व्यवसायमा प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर 30 मा लागौँ। मध्यवर्ती क्षेत्र मापदण्ड 2062 अनुसार मध्यवर्ती क्षेत्रमा स्थापना र सञ्चालन हुन सक्ने उद्योगहरू कुन कुन पर्दछ? वन पैदावारसँग सम्बन्धित आधारित घरेलु उद्योग, शिक्षासँग सम्बन्धित उद्योग, जलस्रोतसँग सम्बन्धित उद्योग। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ। क्षेत्रफलको आधारमा मैले अगाडि त्यहाँनिर से फोक्सुन्डो भनेको थिएँ होला, म त्यसमा माफी चाहन्छु। सबैभन्दा क्षेत्रफलको आधारमा ठुलो संरक्षण क्षेत्र भनेको अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ। प्रश्न नम्बर 32, बिना कस्तो कस्तुरी मृगमा पाइन्छ? बिना कस्तो कस्तुरी मृगमा पाइन्छ? सही रहेको छ भाले मृगमा बिना पाइन्छ, पोथी मृगमा पाइँदैन। प्रश्न नम्बर 33 मा लागौँ। सगरमाथा राष्ट्रिय निकुञ्जमा स्थानीय बासिन्दा र पर्वतारोहीहरूले प्रयोग गर्दै आएको मुख्य कतिवटा उपत्यकाहरू रहेका छन्? चारवटा। पर्वतारोहीले प्रयोग गर्दै आएको मुख्य उपत्यका चारवटा रहेका छन्। प्रश्न नम्बर 34, कपिलवस्तुको जगदीशपुर जलाशय कहिले रामसार सूचीमा सूचीकृत भयो? सन् 2002मा। सन् 2002मा रामसार सूचीमा सूचीकृत भएको हो। प्रश्न नम्बर 35, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अनुसार ऐन भन्नाले के बुझिन्छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनलाई मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अनुसार ऐन भन्ने बुझिन्छ। प्रश्न नम्बर 36 मा लागौँ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 अनुसार वन्यजन्तुबाट हुने क्षतिको कुन किसिमको पर्दैन? समुदायको क्षतिलाई वन्यजन्तु निर्देशिका 2000 सहयोग निर्देशिका 2069 अनुसार वन्यजन्तु हुने क्षतिको किसिममा पर्दैन। सामुदायिक क्षति हुन्छ त्यो पर्दैन, व्यक्तिगत क्षति हुन्छ भने पर्छ, जनको क्षति भए पनि पर्छ र धनको क्षति भए पनि पर्छ, तर समुदायको क्षति चाहिँ पर्दैन। प्रश्न नम्बर 36, वन्यजन्तुको हुने मानवीय क्षति अन्तर्गत सामान्य घाइतेलाई कति रकम स्वरूप प्रदान गर्ने व्यवस्था रहेको छ? प्रश्न नम्बर 36 को सही उत्तर रहेको छ 20,000 सम्म। प्रश्न नम्बर 37, मध्यवर्ती क्षेत्र मापदण्ड 2062 अनुसार विभाग भन्नाले तलको मध्ये अथवा तल विभाग भन्नाले कुनलाई सम्झिनु पर्दछ भन्ने खालको प्रश्न रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागलाई मध्यवर्ती क्षेत्र मापदण्ड 2062 अनुसार विभाग भनेर बुझ्नु पर्दछ। प्रश्न नम्बर 38 मा लागौँ। पोथी हात्तीलाई ढोई भनिन्छ भने भाले हात्तीलाई के भनिन्छ? सही उत्तर रहेको छ मता भनिन्छ, गज पनि भनिन्छ। प्रश्न नम्बर 39, अपराधमा बरामद भएका वन पैदावार वा त्यस्ता कसुरमा हुने कार्य गर्नका लागि प्रयोग भएका साधनलाई के भनिन्छ? जसी प्रमाण औजार मेसिन भनिन्छ। प्रश्न नम्बर 40, एसियाको सबैभन्दा ठुलो घाँसे मैदान भएको क्षेत्र के नामले चिनिन्छ? सही उत्तर रहेको छ सदाबहार। सदाबहार भनेर एसियाको सबैभन्दा ठुलो घाँसे मैदानलाई पनि चिनिन्छ। प्रश्न नम्बर 41 मा लागौँ। हिन्दी धर्मावलम्बीहरूका पावन तीर्थस्थलहरूको रूपमा प्रख्यात कुन कुन मुख्य स्थानहरू खप्तड राष्ट्रिय निकुञ्जमा रहेका छन्? सही उत्तर रहेको छ सङ्ग्रलिङ खप्तरदह र त्रिवेणी खप्तर राष्ट्रिय निकुञ्जमा रहेका छन्। हिन्दू धर्मावलम्बीहरूको पावन तीर्थस्थलहरूको रूपमा। प्रश्न नम्बर 42मा लागौँ, नेपालमा पाइने मृग मध्ये सबैभन्दा ठुलो मृग कुन हो? जति पनि नेपालमा मृगहरू पाइन्छन् ती मृगहरूमध्ये सबैभन्दा ठुलो मृग कुन हो भन्ने प्रश्न रहेको छ। सही उत्तर रहेको छ तपाईँलाई थाहा नै होला, जरायो नै सबैभन्दा ठुलो मृग रहेको छ। प्रश्न नम्बर 43, नेपालमा कति प्रजातिका मृग पाइन्छन्? 6 प्रकारका। नेपालमा 6 प्रकारका मृग पाइन्छन्। बारासिंहेलाई अङ्ग्रेजीमा स्वाम्प डियर किन भनिएको? किनभने दलदले भूमिमा बस्ने भएकाले भनिएको बारासिंहेलाई स्वाम्प डियर भनेर। प्रश्न नम्बर 45मा लागौँ, नेपालमा हिमाल पारीको राष्ट्रिय निकुञ्ज भनेर कुन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ? सेफोक्सुण्डो निकुञ्जलाई राष्ट्रिय निकुञ्जलाई हिमाल पारीको राष्ट्रिय निकुञ्ज भनेर चिनिन्छ। प्रश्न नम्बर 46, गैँडाको बच्चालाई के भनिन्छ? अति नै जरुरी रहेको छ र सजिलो पनि रहेको छ। गैँडाको बच्चालाई यहाँनिर छावा भएको छ, सरी यसको लागि, किनभने यहाँनिर छावा नभएर केटाकेटी रहेको छ गैँडाको बच्चालाई। प्रश्न नम्बर 47, बर्दिया राष्ट्रिय निकुञ्जमा कति किसिमका माछा पाइन्छन्? 121 किसिमका माछाहरू बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छन्। प्रश्न नम्बर 48, नेपालमा कति किसिमका एन्टिलोप पाइन्छन्? 4 किसिमका। प्रश्न नम्बर 49, बाँके राष्ट्रिय निकुञ्ज नेपालीको कतिौँ राष्ट्रिय निकुञ्ज हो? 10औं राष्ट्रिय निकुञ्ज रहेको छ नेपालको बाँके राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 50, हालसम्म कतिवटा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिहरू क्रियाशील रही काम गर्दै आएका छन्? 11वटा। प्रश्न नम्बर 51, डल्फिन नेपालको कुन नदीमा पाइन्छ अथवा कुन कुन? कोशी, कर्णाली, मोहना र नारायणी नदीमा सोस डल्फिन पाइने गर्दछ। प्रश्न नम्बर 52मा लागौँ, वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागको स्थापना कहिले भयो? 2037 सालमा। 2037 सालमा। प्रश्न नम्बर 53, विक्रम बाबा तीर्थस्थल कुन राष्ट्रिय निकुञ्जसँग सम्बन्धित छ? चितवन राष्ट्रिय निकुञ्जसँग सम्बन्धित छ विक्रम बाबा तीर्थस्थल। प्रश्न नम्बर 54, हालसम्म नेपालको कतिवटा संरक्षित क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेका छन्? जम्मा 2वटा। प्रश्न नम्बर 55, जङ्गल जाँदा मरेको बाघ फेला परेमा के गर्नु पर्दछ? सम्बन्धित निकायमा जानकारी गराउनु पर्दछ। प्रश्न नम्बर 56, नेपालले कतिपटक गैँडाको शून्य शिकार वर्ष मनायो? सही उत्तर रहेको छ 3 पटक। नेपालले 3 पटक गैँडाको शून्य शिकार मनायो। प्रश्न नम्बर 57, नेपालमा समुद्र सतहदेखि 5000 मिटरभन्दा माथि कति किसिमका फुल फुल्ने वनस्पति पाइन्छन्? 420 किसिमका समुद्र सतहभन्दा 5000 मिटर माथि भन्दा 420 किसिमका फुल फुल्ने वनस्पतिहरू पाइन्छन्। प्रश्न नम्बर 58, गैँडाले लखटेको दिशाभन्दा फरक दिशामा कति डिग्रीको कोण बनाउँदै भाग्नु पर्दछ? सही उत्तर रहेको छ 90 डिग्रीको कोण बनाउँदै भाग्नु पर्दछ। प्रश्न नम्बर 59, सबैभन्दा ठुलो जङ्गली भेडा भनेर कुन जनावरलाई चिनिन्छ? नायनलाई सबैभन्दा ठुलो जङ्गली भेडा भनेर चिनिन्छ। प्रश्न नम्बर 60, बाघसँग सम्बन्धित कसुर गर्ने मुद्दाको हकमा मतियारलाई कस्तो सजाय हुन्छ? कसुरदारलाई हुने सजायको बराबर नै सजाय हुने गर्दछ मतियारलाई। प्रश्न नम्बर 61, नेपालमा सबैभन्दा पछाडि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज नेपालमा सबैभन्दा पछाडि घोषणा भएको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 62, रामसर सूचीमा सूचीकृत सबैभन्दा ठुलो सिमसार क्षेत्र कुन हो? फेवाताल लगायतका 9वटा तालहरू। प्रश्न नम्बर 63, सन् 2003 मा रामसर सूचीमा सूचीकृत भएका क्षेत्रहरू के के हुन्? जगदीशपुर जलाशय, 20 हजारी, गैँडागोडी ताल। अर्ना मार्नेलाई वा घाइते बनाउनलाई के कति सजाय दिने व्यवस्था रहेको छ? 1 लाखदेखि 5 लाखसम्म जरिवाना, 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै। हाल विश्वमा कति प्रजातिका बाघ पाइन्छन्? 5 प्रकारका। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 को पहिलो संशोधन कहिले भयो? 2072 सालमा। प्रश्न नम्बर 67, वन्यजन्तु आक्रमणबाट कुनै व्यक्तिको मृत्यु भएमा मृतक आश्रित परिवारलाई कति रकम पाउने व्यवस्था रहेको छ? रु 10 लाख।
हिमाली तथा पहाडी संरक्षित क्षेत्रभित्र साहसिक पर्यटकीय सेवाहरू सञ्चालन गर्ने सम्बन्धी कार्यविधि कहिले जारी भएको हो? विक्रम सम्वत 2067 सालमा नै। प्रश्न नम्बर 69, बाह्रसिंघालाई किन बाह्रसिंघा भनिएको हो? किनभने सिंहमा 12वटा हाँगा भएकाले। प्रश्न नम्बर 70, सन् 2016मा कतिवटा गैँडालाई बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको थियो? सही उत्तर रहेको छ 5वटा गैँडालाई। प्रश्न नम्बर 71, नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र नै नेपालको पहिलो संरक्षण क्षेत्र रहेको छ। प्रश्न नम्बर 72, नेपालमा कति प्रकारका कालिजहरू पाइन्छन्? सही उत्तर रहेको छ 5 प्रकारका। प्रश्न नम्बर 73, नेपालमा कति प्रकारका कछुवाहरू पाइन्छन्? 17 प्रकारका। र नेपालमा पाइने 17 प्रकारका कछुवाहरूमध्ये कति प्रकारका कछुवाको कडा खपेटो हुन्छ? 13वटा प्रकारका कछुवाको कडा खपेटो हुने गर्दछ। प्रश्न नम्बर 75मा लागौँ, बाघ दिवस कहिले मनाउने गरिन्छ? जुलाई 29मा। प्रश्न नम्बर 76, वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 को पहिलो संशोधन कहिले स्वीकृत भएको हो? 2072 साल 1 महिना 31 गते। प्रश्न नम्बर 77, नेपालमा कति प्रजातिका अजिङ्गर पाइन्छन्? 2 प्रकारका अजिङ्गर पाइन्छन् नेपालमा। नेपालमा पाइने अजिङ्गरको नाम के के हुन्? दुई प्रकारका छन्, बर्मिज अजिङ्गर र इन्डियन अजिङ्गर रहेका छन् उक्त अजिङ्गरहरूको नाम। प्रश्न नम्बर 79मा लागौँ, वन्यजन्तुबाट हुने पशुधनको क्षतिको राहत अनुसार भैँसी वा जोत्ने गोरु मृत्यु भएमा कति रकम राहत पाउने व्यवस्था रहेको छ? कुनै पनि बाघ जन्तुले हमला गरेर भैँसी वा जोत्ने गोरु मरेको छ भने राहत कति पाउन सकिन्छ भन्ने प्रश्न रहेको छ। सही उत्तर रहेको छ 30,000 सम्म पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 80मा लागौँ, संरक्षित क्षेत्रहरूमा कति सालदेखि नेपाली सेनालाई खटाएको छ? विक्रम सम्वत 2032 सालदेखि नेपाली सेनालाई संरक्षण क्षेत्रहरूमा खटाएको छ। प्रश्न नम्बर 81, बँदेलको अवैध शिकार केका लागि गरिन्छ? मासु, रौँ र धाराका लागि बँदेलको अवैध शिकार गरिन्छ। प्रश्न नम्बर 82मा लागौँ, यासगुम्बा कति मिटर अग्लो स्थानमा पाइन्छ? 4250 मिटरदेखि 4900 मिटरसम्ममा यासगुम्बा पाइन्छ। 83, जटामासी साइट्सको अनुसूची कतिमा सूचीकृत गरिएको छ? अनुसूची 2मा। प्रश्न नम्बर 84, नेपालमा कति प्रकारका दुम्सी पाइन्छन्? नेपालमा 3 प्रकारका दुम्सीहरू पाइन्छन्। नेपालमा चोरी सिकारी नियन्त्रणका लागि कुन कुन बीच समन्वय हुन जरुरी छ? चोरी सिकारी नियन्त्रण गर्नका लागि कुन कुन संस्थाबीच समन्वय हुन जरुरी छ? जिल्ला वन कार्यालय, निकुञ्ज, आरक्ष र नेपाली सेनाबीच समन्वय हुन जरुरी छ। प्रश्न नम्बर 86मा लागौँ। प्रश्न नम्बर 86, कस्तुरीको बिनाको थैली कहाँ रहेको हुन्छ? कानमा, टाउकोमा अथवा कहाँनिर? यहाँ हेरौँ, नाभिमा अथवा नाइटोमा रहेको हुन्छ बिनाको थैली। प्रश्न नम्बर 87, अपराधसँग सम्बन्धित प्रमाणको वस्तुलाई के भनिन्छ? दसी र प्रमाण सायद दुईपल्ट आयो। प्रश्न नम्बर 88, कुन वन्यजन्तुलाई रेड it beer पनि भनिन्छ? यहाँनिर सही उत्तर रहेको छ हाम्रेलाई रेड it beer पनि भनिन्छ। प्रश्न नम्बर 89, नेपालमा कति प्रकारका निरबिरालोहरू पाइन्छ? 5 प्रकारका निरबिरालोहरू नेपालमा पाइने गर्दछ। प्रश्न नम्बर 90, बाघ कति वर्षसम्म बाँच्न सक्दछ? 15 वर्षसम्म बाँच्न सक्दछ बाघ। प्रश्न नम्बर 91मा लागौँ, गोसाईकुण्ड र वरिपरि रहेका ताल कहिले अन्तर्राष्ट्रिय महत्त्वको रूपमा सिमसार सूचीमा राखिएको छ? सन् 2007मा। खरमजुर कस्तो प्रजातिको चरा हो? लोप उन्मुख। 93, खरमजुर बढी कस्तो ठाउँमा पाइन्छ? उष्ण प्रदेशीय क्षेत्रमा, घाँसे मैदानमा र शान्त ठाउँमा। 94, नेपाली कुन भौगोलिक क्षेत्रमा सबैभन्दा धेरै संरक्षित क्षेत्रहरू रहेका छन्? कुन चाहिँ भौगोलिक क्षेत्र, हिमाल, पहाड, तराईमा कुन चाहिँ भौगोलिक क्षेत्रमा सबैभन्दा धेरै संरक्षित क्षेत्रहरू रहेका छन् भन्ने प्रश्न रहेको छ। सही उत्तर रहेको छ हिमाली क्षेत्रमा नै। प्रश्न नम्बर 95, इलामको माईपोखरी कुन सालमा रामसर सूचीमा सूचीकृत गरिएको हो?
सन् 2008मा विश्वको सर्वोच्च शिखर कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? एकदमै सजिलो रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जमा रहेको छ। प्रश्न नम्बर 97, ढोरपाटन शिकार आरक्षमा कति प्रकारका स्तनधारी जनावरहरू पाइन्छन्? 32 प्रकारका स्तनधारीहरू ढोरपाटन राष्ट्रिय अथवा ढोरपाटन शिकार आरक्षमा पाइने गर्दछन्। प्रश्न नम्बर 98, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल रहेको छ। प्रश्न नम्बर 99, नेपाल सरकारले कुन वर्षलाई बाघ वर्ष घोषणा गरेको थियो? सन् 2010लाई नेपाल सरकारले बाघ वर्ष घोषणा गरेको थियो। प्रश्न नम्बर 100, अन्तिम प्रश्न, विश्वमा कति प्रजातिका हात्तीहरू पाइन्छन्? यसको सही उत्तर रहेको छ 2 प्रजातिका मात्र। यस अगाडि तपाईँको अगाडि पिक्चरमा यहाँ राखेको छु, उक्त पन्छीको नाम के हो? उक्त पन्छीको नाम यस भिडियोको कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुनेछ भने यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिइहाल्नुहोला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै भिडियो ल्याइराख्नेछु। हामी भने भेट्नेछौँ अर्को भिडियोमा। हस् त, धन्यवाद।